ल, इकोनोमिक्स एक्जामको लागि तयार? फ्याक्टर प्राइसिङले अलिकति टेन्सन दिइरहेको छ होला है। बट नो वरिज, आज हामी यसको 5 मार्क एन्सरको लागि एउटा सलिड गाइड हेर्छौँ। So let's get started. Exam नजिक आइसक्यो अनि यो फ्याक्टर प्राइसिङको थियोरिजले दिमाग नै घुमाइदिरहेको छ, होइन त? के हो यो रेन्ट, वेजेस, इन्ट्रेस्ट, प्रफिट, यो सबैको थियोरी कसरी याद गर्ने? धेरै जसो स्टुडेन्ट्सलाई लास्ट मिनटमा यही टेन्सन हुन्छ। तर एकदम चिल, यो सबै कम्प्लेक्स थ्योरिजलाई एक्जाममा 5 मार्क्सको लागि कसरी पर्फेक्टली प्रेजेन्ट गर्ने, त्यसको ब्लुप्रिन्ट हामीसँग छ। सो आरामले बसौँ र सँगै अघि बढौँ। ओके, सबैभन्दा पहिला सुरु गरौँ ल्यान्डबाट, माने जमिनबाट। र यसको लागि सबैभन्दा क्लासिक थ्योरी हो रिकार्डियन थ्योरी अफ रेन्ट। यसलाई the OG landlord theory पनि भन्न मिल्छ, किनभने यो एकदम पुरानो र फाउन्डेसनल कन्सेप्ट हो। डेभिड रिकार्डोको यो क्लासिक डेफिनेसनमा एउटा कुरा एकदम इम्पोर्टेन्ट छ, original and indestructible power of soil। मतलब रिकार्डोको विचारमा जमिनको आफ्नै कहिल्यै नाश नहुने शक्ति हुन्छ रे, र रेन्ट त्यही शक्ति युज गरे बापत तिरिने पैसा हो। इन्ट्रेस्टिङ। एक्जाममा 5 मार्क्स पक्का गर्नको लागि यो 4 स्टेप फ्रेमवर्क फलो गर्ने। First, definition; second, assumptions; third, diagram सहितको एक्सप्लेनेसन र लास्टमा क्रिटिसिजम्स। यो फर्मुलाले एन्सरलाई एकदम स्ट्रक्चर्ड र कम्प्लिट बनाइदिन्छ। अब रिकार्डोको अजम्पसन्सहरू हेरौँ न। उनको थ्योरीको आधार धेरै छन्, जस्तै कि जमिनको सप्लाई फिक्स छ, जमिनको शक्ति कहिल्यै नाश हुँदैन, sounds a bit wild, right? र जमिनको क्वालिटी, मतलब कि फर्टिलिटी फरक फरक हुन्छ। यस्तै अजम्पसन्समा यो थ्योरी बेस्ड छ। रिकार्डोको आइडिया यो डायग्रामले झन क्लियर पार्छ। यहाँ हेरौँ है, फर्स्ट ग्रेडको जमिन सबैभन्दा फर्टाइल छ, त्यसैले त्यसले सबैभन्दा धेरै रेन्ट कमाउँछ। सेकेन्ड र थर्डले अलि कम। तर फोर्थ ग्रेडको जमिन, जसलाई मार्जिनल ल्यान्ड भनिन्छ, त्यसले चाहिँ खर्च मात्र उठाउँछ। सो त्यसको रेन्ट जिरो। त्यसैले रेन्ट भनेको यो मार्जिनल नो रेन्ट ल्यान्डभन्दा धेरै उब्जाउ जमिनले कमाउने एक्स्ट्रा सरप्लस हो। तर यो 200 वर्ष पुरानो थ्योरीको आलोचना पनि टन्नै छ। हामीलाई आज थाहा छ कि माटोको शक्ति इन्डिस्ट्रक्टिबल हुँदैन, डिग्रेड हुन सक्छ। अनि जमिन खेतीको लागि मात्र होइन नि, अरू धेरै काममा युज हुन्छ। र नो रेन्ट ल्यान्डको कन्सेप्ट रियल वर्ल्डमा पाउनै धेरै गाह्रो छ। ल्यान्डको कुरा त भयो, अब त्यो जमिनमा काम गर्ने मान्छेको कुरा गरौँ। लेबर माने श्रमिक। उनीहरूले पाउने पैसा, वेजेसलाई एक्सप्लेन गर्ने पनि धेरै थ्योरिजहरू छन्। यहाँ दुईटा मेन क्लासिकल थ्योरिज छन्। पहिलो, सबसिस्टेन्स थ्योरी। यो चाहिँ अलि डिप्रेसिङ सुनिन्छ। यसको मान्यता अनुसार वेजेस हमेसा जीवन निर्वाह गर्न मात्र पुग्ने लेभलमा झर्छ। अनि दोस्रो, वेज फन्ड थ्योरी। यो चाहिँ अलिकति मेकानिकल छ। यसले के भन्छ भने वेजेसको लागि एउटा फिक्स्ड फन्ड हुन्छ र त्यही फन्ड कर्मचारीहरूमा बाँडिन्छ। सबसिस्टेन्स थ्योरीको लजिक सुनेपछि अलिकति निराश लाग्छ। यसले भन्छ, यदि वर्कर्सले मिनिममभन्दा धेरै कमाए भने उनीहरूले धेरै बच्चा जन्माउँछन्। धेरै बच्चा भनेको फ्युचरमा धेरै वर्कर्स, र धेरै वर्कर्सले गर्दा कम्पिटिसन बढ्छ अनि वेजेस फेरि मिनिमम लेभलमा पुग्छ। यो एक विशियस साइकल जस्तै हो, जसलाई आइरन ल अफ वेजेस पनि भनिन्छ। वेज फन्ड थ्योरी चाहिँ एकदम सिम्पल म्याथमेटिकल फर्मुला जस्तै हो। बेसिकली वेज रेट निकाल्नलाई टोटल वेज फन्डलाई टोटल नम्बर अफ वर्कर्सले डिभाइड गर्ने। सो जेएस मिलको अनुसार वेजेस बढाउन कि त वेज फन्ड बढ्नु पर्यो कि त वर्कर्सको नम्बर घट्नु पर्यो। Simple as that. Land र लेबर पछि हाम्रो तेस्रो फ्याक्टर हो क्यापिटल, यानि कि पुन्जी। र पुन्जी युज गरे बापत तिरिने प्राइस नै हो इन्ट्रेस्ट। अब यसको क्लासिकल थ्योरी कस्तो छ त, हेरौँ। क्लासिकल थ्योरीले भन्छ कि इन्ट्रेस्ट रेट कुनै कम्प्लेक्स कुराले होइन, सिम्पल सप्लाई र डिमान्डले डिटरमाइन गर्छ। क्यापिटलको डिमान्ड इन्भेस्टमेन्टको लागि हुन्छ र क्यापिटलको सप्लाई मानिसहरूको सेभिङ्सबाट आउँछ। सिम्पल। यो डायग्राममा हेरौँ त, डिएस कर्भले इन्भेस्टमेन्टको लागि सेभिङ्सको डिमान्ड देखाउँछ र एसएस कर्भले सेभिङ्सको सप्लाई। जब यो दुई कर्भ पोइन्ट एमा इन्टरसेक्ट हुन्छ, त्यही नै हो इक्विलिब्रियम। यो इक्जाम्पलमा मार्केटले इन्ट्रेस्ट रेट 5%मा सेट गरेको छ। अब यो कर्भ्सहरूको सेपको पछाडिको लजिक बुझौँ। सोचौँ न, जब इन्ट्रेस्ट रेट हाई हुन्छ, लोन लिन महँगो हुन्छ, त्यसैले इन्भेस्टमेन्टको डिमान्ड माने बरोइङ कम हुन्छ। त्यसैले डिमान्ड कर्भ तल झरिरहेको छ। बट जब इन्ट्रेस्ट रेट हाई हुन्छ, मानिसहरू धेरै पैसा बचत गर्न चाहन्छन्, त्यसैले सेभिङ्सको सप्लाई बढ्छ। त्यसैले सप्लाई कर्भ माथि गएको छ। इजी पिजी।
हामीले ल्यान्ड, लेबर र क्यापिटलको कुरा गर्यौं, तर यो तिनटालाई एकसाथ ल्याएर काम गर्ने को हो? हो, त्यो हो अन्टरप्रेन्योर, यानि कि उद्यमी। र उद्यमीले पाउने रिवार्ड हो प्रफिट। तर प्रफिट किन हुन्छ? यसलाई बुझ्नको लागि पनि थ्योरिजहरू छन्। यहाँ सबैभन्दा इम्पोर्टेन्ट कुरा रिस्क र अनसर्टेनिटी बीचको फरक बुझ्नु हो। प्रोफेसर हलीको रिस्क बेयरिङ थ्योरीले भन्छ, प्रफिट रिस्क उठाए बापत मिल्छ, तर प्रोफेसर नाइटको अनसर्टेनिटी बेयरिङ थ्योरीले यसलाई अझ क्लियर पार्छ। नाइट भन्छन्, रिस्क त प्रिडिक्ट गर्न सकिन्छ, जस्तै आग लागि, चोरी, यसको इन्सुरेन्स गर्न सकिन्छ। तर अनसर्टेनिटी, जस्तै कन्ज्युमरको टेस्ट अचानक चेन्ज हुनु, यो अनुमान गर्न सकिँदैन र यसको इन्सुरेन्स पनि हुँदैन। त्यसैले नाइटको मुख्य आइडिया के हो भने इन्सुरेन्स गर्न सकिने रिस्क त जोसुकैले ह्यान्डल गर्न सक्छ, तर रियल प्रफिट त्यही अन्टरप्रिन्यरले कमाउँछ जसले त्यो प्रेडिक्ट गर्न नसकिने अज्ञात अनिश्चितताहरूको सामना गर्छ। This is the real game.
Okay, अब यो सबै थियरिजलाई एकै ठाउँमा ल्याएर एक्जामको लागि एउटा अल्टिमेट चिट सिट बनाऊ। This is the final blueprint.
एकदम सिम्पल। यसलाई यसरी याद गर्ने: ल्यान्डले रेन्ट पाउँछ, लेबरले वेजेस, क्यापिटलले इन्ट्रेस्ट र अन्टरप्रेन्योरले प्रफिट। ल्यान्डको रेन्ट, लेबरको वेजेस, क्यापिटलको इन्ट्रेस्ट, अन्टरप्रेन्योरको प्रफिट। It's that simple.
र यो विश्लेषणको अन्तमा एउटा सोच्नुपर्ने प्रश्न। हामीले पढेको यो 200 वर्ष पुराना थेरिजहरू, क्या यसले आजको मोडर्न इकोनोमीमा सबै कुराको प्राइसलाई सही तरिकाले एक्सप्लेन गर्न सक्छ त? Just think about it. Anyway, एक्जाम्सको लागि अल the best.